हेलो गुड मर्निङ साथीहरू, सेवा सेवा, it's me Priya, welcome back to my channel again. फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको समक्ष। म चाहिँ I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ शनिबार, ह्याप्पी सटरडे हो। हामी चाहिँ यहाँ बहिनीहरूसँग कोदो रोपाइको लागि जाने प्लान गरिरहेछौँ। तपाईँहरूतिर मौसम कस्तो छ आज? हाम्रोतिर मौसम कस्तो छ हेर्न सक्नुहुन्छ। मौसमको हालत यही मौसमको हालत अलिक खुल्न लागेको छ। अलिक बिहान चाहिँ पानी पर्नु पर्नु लागेको थियो होइन, आज चाहिँ यस्तो छ। अहिले चाहिँ ठ्याक्कै थोरै चेन्ज भएको छ। हामी चाहिँ आज हाम्रो बोजूको कोदो रोप्नु छ काम, थोरै आज शनिबार उहाँलाई सघाउनु पर्ने छ, त्यही भएर हामी चाहिँ जान लागेको। यहाँ रेडी भइरहेछौँ, यहाँ छन् है बहिनीहरू रेडी भइरहेछन्, म पनि रेडी भइसकेँ। फाइनल्ली जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले भर्खर निस्केको है, भर्खरै उठेर निस्किने चाहिँ उयो हो। ऊ चाहिँ अघि 6 बजी उठ्ने, ऊ 7 बजी उठ्ने, यहाँ म चाहिँ फेरि 5 बजी उठ्ने मान्छे।
अनि
5 बजी उठ्ने मान्छेको थुप्रो यस्तो छ।
सबभन्दा ढिलो उठ्ने मान्छे।
फेरि म पनि आज 7 बजीसम्म सुतेको नि त। यस्तै छ। हामी चाहिँ अब जानेछौँ अनि बारीमा पुगेपछि काम गरेको भिडियोहरू यसो लाउने छु है त। ल फाइनल्ली हामी चाहिँ लाग्यो है, लाग्यो भइगयो नि, सुरु त भइहाल्छ नि आज त। आजको भिडियो सुरु भइसक्यो हाम्रो। हामी गइरहेछौँ। बहिनीहरूले चाहिँ के बोकिरहेछन्? कोनी कोनी ए के बोकेको साँच्ची? पिठो बोजूको?
किन बोल्दा तपाईँलाई नि खाजा भोक लाग्छ।
अँ भरे खानुपर्छ रोटी।
त्यो पनि के को पिठो खाएको तपाईँलाई? मकैको पिठो।
ए मकैको पिठो त कहाँ खाने हो त नि? मौसम क्या मजा हौ मजा आज। ए तर आज यस्तो बिजोग छ नि हामीलाई, नुहाउनु पनि पाइँदैन,
पानी पनि छैन।
हामीलाई एकदम गाह्रो भएको छ क्या।
उतै उतै हो, तपाईँलाई मन पराउने केटा।
ल ल भयो, हेर न अब एकछिन यहाँ भिडियोमा पनि आउँछ त्यही।
ओ देखाउनु न लास्टले।
ल हामी चाहिँ गइरहेछौँ अहिले।
त्यसलाई पनि भाइरल गरिदिनु न म्याम, त्यसलाई पनि भाइरल बनाइदिनु न।
यस्तो छ मौसम है, रमाइलो छ भन्नुपर्छ, रमाइलो छ भन्नुपर्छ।
भइरहेछ।
अब गएर को खन्ने हो?
मलाई त रोक्नु पनि आउँदैन।
लक्ष्मी खन्ने नि, उसलाई रोक्नै आउँदैन अरे।
अबै मऱ्यो झन्डै। ल रे काजल, अब भन न हौ सायरी, मेरो भिडियोमा सायरी भन त।
अट भन्दिनँ
ए फुल फुल छ बोटमा भनेर भन न। एकदमै सायरी भन्नु रुचाउने चाहिँ उयो है हाम्रो बहिनी, अगाडि जाने बहिनी काजली हो, काजली भन न हौ।
नभन्नु, सायरी भन्नु
किन? उफ,
अरे। सायरी
अलिकति उकालो चढेको थिएँ कि म सास बढ्न थालेको।
यहाँनिर माछा पालेको रहेछ हो।
माछा चाहिँ होइन है, भ्यागुताको उहरू चाहिँ छन् यहाँ बच्चाहरू
यहाँ हेर्नु न, यस्तो मजाले बनाएको छ नि त।
होइन। माई पोखरी आइपुग्यौँ है फाइनल, हामी चाहिँ इलाममा आइपुग्यो। माई पोखरी यस्तै छ।
गाडे पोखरा हेर्नु
हो पानी पर्नु थाल्यो माई पोखरीमा। हेर्नुहोस् माछाहरू।
मिल्दैन, गाँडे पोकला पोखरी होला,
के पोखरी?
गाँडे पोकला पोखरी।
ल हामी चाहिँ पुग्न पुग्न लागेको, नजिकै छ नि त हाम्रो बोजूको घर।
यहाँ हेर्नु है। अन्त अचम्म पो लाग्यो त, उता त छँदैन त्यस्तो नि।
के
यहाँ आउनु न,
यस्तो झार हुनु पर्ने नि त नि त।
पानी आयो हौ, के गर्नु हौ यो?
यस्तो हुनु यहाँ आउनु न,
ए हेर्नु त,
के
यहाँ आउनु न, यस्तोमा फुल फुलेको
यो फुललाई पनि देखाउनु न,
खोइ
कस्तो राम्रो छ
यो फुल कतिमा के भन्छ नि अहिले, के ट्रेन पो चलेको छ?
नि त।
कस्तो खालको, कस्तो मिठो खालको सेन्ट है यो फुल।
ए यहाँ
देखाउनु अरे, देखाउनु अरे भनेर भनेका छन् है। यो चाहिँ बहिनीहरूको रिक्वेस्टमा देखाए फुल एकदम राम्रो छ। ल
कति फुलेको छ त फुल।
यता नि छ,
यहाँ पनि छ कति बाक्लो त।
तर बनाउनु चाहिँ एकदम नमिठो।
टेस्टी चाहिँ अलिक मिठो छैन है नि गन्ध चाहिँ। ल गाइस हामी चाहिँ पुग्यौँ भन्नुपर्छ। गाइस हाम्रो बोजूले के पकाउनु हुँदैछ? धुवा त साह्रो निस्क्यो त।
बाँझोमा
बाजो अस्ति नै जोतिसकेको होइन, आज कोदालोले निकाल्दै। ल हामी पुग्यौँ है फाइनल्ली। घरबेटी आमै हामी आइपुग्यौँ है।
घरको सानो
आमैको लागि कोसेली
कसैले नि जोरले ल्याएछ,
जोरले ल्यायौँ नि, एक के भन्छ एक बोरा लिएर छौँ कोसेली।
तर सानो मेलमा पिसाएछन् र खस्रो ल्याएछ कि पिठो, मकैको पिठो सुँगुरको लागि।
के हो यो, के को हो? मकैको सुँगुरको लागि। ल हामी आएको है, पानी पर्नु लाग्यो।
अब पर्दैन,
ऊ परिरहेछ त, पर्नु थाल्यो।
पानी पऱ्यो भने त दिउँसो बनाउँदा हो त।
ल अब हामी साथीहरू काम गर्नुपर्ने हुन्छ, पानी पर्नु लागिसकिसक्यो,
ठिक छ,
काम गर्नुपर्ने हुन्छ है। रेडी होइन?
नदेखाउनु।
रेडी रेडी होइन?
रेडी रेडी
Are you ready भन्दाखेरि रेडी भन न।
रेडी।
हामी चाहिँ रेडी अवस्थामा छौँ है। ल ल गाइस, हामीसँग चाहिँ काँक्रा पनि छ है, काँक्रा पनि छ।
त्यही छ त्यही खायौँ भन्, त्यही छ त्यही खायौँ, त्यही छ त्यही खायौँ।
हजुर काँक्रा पनि छ, हामी खाइरहेको छौँ। कति धेरै दिएको मलाई
खानु
नखाने, ग्यास्ट्रिक घाँस खाने, घाँस पनि खाएको छैन, ग्यास्ट्रिक लागेको छैन उसलाई। अनि घाँस खानु लाउनु भएको छ क्या मामाले, ए दिपाले खाएको छैन।
अलिकति
हामी चाहिँ खाजा खाइरहेको छौँ, ऊ चाहिँ के अब घाँस खान्छन्।
अहिलेदेखि उज्यालो खान्छु।
खै कहाँ छ त यहाँ त
के
त्यो उसले खाएको घाँस?
राम्रो बिउ हो कि क्या हो, के राम्रो बिउ के हो नि
हँ
बनिबारा
म बोला
कलिलो नि मिठो छिपी, हिजो त छिपेको होइन, हिजो खाएको हामीले।
तपाईँहरूले त्यहाँ खान्छ भने मलाई पो भोक।
पाउँतीभरि हरियो मकै थियो अस्ति राखेको भोक्टोमा।
कुही पो गएछ बज्यू
के
मकै
यो छैन होला, च्याउ मकै खान राखेको त बिरामी भएर हिँडी गएँ। च्याउ न
हिँडी जानुभयो, 5 दिनसम्म आउनु, 4 दिन बस्नुभयो नि।
3 दिन बसेँ नि, जाँदा एक दिन आउँदा अर्को दिन।
छिटो खाने है, पानी पर्छ।
मिठो छ नि, मिठो नि, यम्मी छ नि, यम्मी खाऊ।
यम्मी।
नखाने म त बिहान यति खाएर तपाईँ म कोदाबारी फुक्नु सक्दिनँ।
हामी चाहिँ यम्मी भएर यम्मी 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 खाइरहेको।
यो के जाति लक्ष्मीले त त्यो बिहान बिहान तातो खोलेहरू पकाएर खानुपर्छ हौ। सानै उमेरदेखि ग्यास्ट्रिक लागेपछि त पछि ठुलो हुँदा त बुढो हुँदा मैले बिस्नु
ल हुन्छ, ल हामी चाहिँ लाग्यौँ। एउटै छ कोदालो हामीसँग, मान्छे चाहिँ 3जना। कोढालो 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 चाहिँ एउटै छ है। अब को खन्ने हो? काजल खन्छे, काजल खन्छिन्।
जो ठुलो त्यो चाहिँ अहिले खन्छु भन्दै
म खन्नु चाहिँ सक्दिनँ है, रोप्नु चाहिँ फेरि सक्छु।
मान्छे बलियो मान्छेले खन्नुपर्छ। पङ्की पङ
ल फाइनल्ली पुग्यो। ऊ यहाँ छ हाम्रो बिउ। खोइ हौ यो बिउले बिउ
कहाँ हो जोतेको चाहिँ?
अब खोज्नुपर्छ। बाजु खोइ त नि जोतेको छैन त नि, खोइ जोतेको बारी चाहिँ?
ऊ यता पो त,
ए पल्लोपट्टि।
ऊ यहाँ हौ, यो तल्लो गरामा उता
ए उहाँ हो कि
ए हामी यहाँ माथि आइसकिसक्यौँ।
एउटै गरा मात्रै?
त्यही एउटै गएर छ। कति जान्छ
अँ त्यसमै थोरै छ कि बिउ, हेर न बिउ यति नै हो बिउ।
यो पनि त त्यति नै हो नि त।
ऊ लैजाऊ न बिउ, यो लैजाऊ त कोदालो।
ओए अहिले ल्याउनु हौ यत्रो धेरै, अहिले कति बेला
ए ल, ए यहाँ पो कहाँदेखि रोप्नु परबाट? ल बिउ यस्तो राम्रो छ है, बिउ चाहिँ सर्लक्क बढेको बिउ रहेछ।
खोइ त बिउ चाहिँ नलाई हिँड्छ काजल।
अनि तिमी त बिउ बोकेर आउँदैछौ त।
यति नै लैजाउँ न एकछिन। अस्ति बोजूले चाहिँ ऊ के भन्छ मिसिनले जोतिराख्नु भएको रहेछ। ठिक छ त, अब हामी रोप्नुपर्ने हुन्छ है। थालिहालेको। ल ल बधाई छ। ल मेरो फोन पो भिज्ने रहेछ नि।
लौ भिज्दैन,
ल भिज्दैछ हौ, पानी आयो। ल फाइनली हामी चाहिँ काम सुरु गऱ्यौँ। अब चाहिँ अब रोप्नेवाला।
हामी त रोप्नेवाला।
ऊ हाम्रो डन गइसके, डन गइसके है, डन। ए फाल्ने पो, म त यत्तिकै हुन्छु त जहिले त निकाल्छु।
कस्तो अप्ठ्यारो हुन्छ है।
ओके, अब चाहिँ हामी फोन राख्नुपर्ने हुन्छ, किनभने काम गर्ने हो नि त। हामी काम गर्ने मान्छे कहाँ भिडियो बनाइराखेर हुन्छ भन्दै एकछिनको लागि चाहिँ फोनलाई विश्राम हुन्छ है। ल गाइज, हामी चाहिँ यहाँसम्म पुऱ्यायौँ है, यहाँसम्म पुऱ्यायौँ रोपेर।
मैले नि
हेर्नुहोस् हाम्रो मेलो दामी रोपिरहेको छौँ नि, फेरि अति राम्रो भइरहेछ हाम्रो काम। अब यति रोपिसक्यौँ। हाम्रो बोजूले खाजाको लागि इन्भाइट पनि आइसकिसक्यो होइन। हामी चाहिँ खाजा खानुपर्ने, खाजा खानको लागि पनि जानुपर्ने हुन्छ। अब त्यस पश्चात फेरि हाम्रो काम सुरु भइहाल्छ। ल आऊ तिमी पनि यता आऊ।
को
तिमीलाई बोलाएको भने छिटो रोप्ने मान्छेको यही है मेरो हालत चाहिँ यो।
छिटो रोप्ने मान्छेहरू।
म चाहिँ कति वर्षपछि रोप्दैछु क्या, रोप्नु नपाएको आज चाहिँ एकदम खुसी लागिरहेछ, किनभने यसरी रोप्नु पनि पाइने रहेछ।
म चाहिँ रोप्न पाएको पाएकै चाहिँ दुखी छु।
किन ऊ चाहिँ दुखी छ अरे, किनभने ऊ चाहिँ घरैदेखि रोपेर आएको हो नि त। म चाहिँ पाएको थिइनँ, त्यही भएर खुसी भएर काम गरिरहेको छु आज। आजको हाम्रो ह्याप्पी स्याटरडे जस्तै भइरहेछ, ह्याप्पी स्याटरडे जस्तै भइरहेछ हाम्रो सेलिब्रेट।
कोदो रोप्नु चाहिँ मलाई एकदम अल्छी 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 लाग्छ नि त।
एकछिन पानी पर्ला जस्तो छ है, यो रोपेर सकेन हाम्रो बिजोग हुन्छ जस्तो छ। गाइज के गर्नु, ल बन्द गर। ल हाम्रो मेलो चाहिँ यति भइसकिरहेको थियो कि हामीलाई बोजूले बोलाइहाल्नु भयो खाजा। खाजा चाहिँ मकै भुट्नु है भनेर आएको हो हामी। मकै भुटिसक्नुभयो, अब हामी गइरहेछौँ, जानुपर्ने हुन्छ। कहाँदेखि पानी पनि आएको?
जमेको पानी आएको नि। पहिले रिता माइजूहरूको घर ऊ यहाँ थियो, उ त्यो थियो रिता माइजूहरूको घर।
अनि यो चाहिँ
यहाँ मुमाहरू बस्नुहुन्थ्यो। ऊ त्यहाँ पर थियो होला हौ, यो डाँडामा कि यहाँ कता थियो।
अर्कै पो घर थियो, कुनै कहाँ थियो।
सानो घर थियो पहिले, मलाई थाहा छ नि।
अच्छु गाइज, मेरो हात ल हेर धुनुपर्छ होइन, पानी पनि छ कि छैन।
मान्छु
मान्तु मान्तु भन्ने केले खान्तु गर्नु, चम्चीमा चम्चीले खाऊ हौ, नधुम बज्यो। चम्ची छ चम्ची, अँ चम्चा
यहीँ छ त हौ पानी यत्रो।
पानी झऱ्यो म्याम।
के धोइराख्नु, म त धुनै मन लागेको छैन हौ यस्तो।
29वटा
मकै आउनुहोस् है मकै खानु
32वटा तिम्रो
29वटा कि 32वटा बोक्नु
तपाईँहरू पनि। हामी चाहिँ खाइरहेछौँ। के हुन्छ होला नि 32 दाँत हुने के हुन्छ बज्यो?
सक्यो 29वटा तिम्रो।
छैन मालिक।
के हुन्छ
29वटा
लाइटको एकदमै कम छ है साथीहरू यहाँ चाहिँ। 32वटा दाँत हुने चाहिँ के हुन्छ?
खोइ के हुन्छ हौ?
मेरो पनि छ क्या 32वटा।
32वटा
32 जन्तेले सराप्यो भने ठ्याकठ्याक लाग्छ है।
ला है, म कसैलाई सरापेको छैन भने पुगे पनि छैन,
सराप्यो भने चाहिँ होइन, भनेको कुरो पुग्छ भन्छ नि त।
म त सराप्यो भने भनेको किनकि
सरापेको पनि छैन। तिम्रो पुगेको छैन होला
छैन होला।
मेरो पुगेन।
यिनीहरूको त आउनै बाँकी होला नि, अझै बुद्धि बगाएर पलाएकै छैन।
होला।
एउटा चाहिँ पलायो कि जस्तो लागेको त
यताको पनि मेरो पहिलाको त्यो पर।
दुख्छ पो त बुद्धि बगाउनु।
मेरो
अँ
यम्मी है,
दुख्थ्यो है।
कति दुख्यो।
यम्मी।
एउटा एकपट्टि चाहिँ पलाएको छ होला हौ।
देखिँदैन भिडियो, लाइट छैन।
होइन हौ।
ल फाइनल्ली साथीहरू है, हाम्रो चाहिँ खाजापान भइसकिसक्यो। हामी चाहिँ फेरि पनि मेलोमा लाग्यो। मकै खाइयो, भुटन मकै खाइयो।
सुन्तला होइन यो, देशी सुन्तला, देशी सुन्तला।
ओ my गॉड, यो ओ सुन्तला भनेपछि है हाम्रो त साटो गयो क्या। अब अनि बोजूले भनेकै थिएँ, भन्नुभएकै थिएन आजसम्म।
वाउ, सुन्तला सुन्तला।
बोजू यहाँ बाहिर निस्किनु न एकछिन। हामी चाहिँ खाजा खाइसकेर आएको कि सुन्तला हेऱ्यौँ क्या, यस्तो हाम्रो एक्साइटमेन्ट छ है सुन्तला। ऊ यो देशी सुन्तला हो
यसो यहाँ हेरेको के ज्याबिर हौ?
बोजू?
होइन सुन्तला।
सुन्तला हो क्या
बोजू
यो?
यता हेर्नु नै।
यो के को सुन्तला हो?
यो ज्यामिरो
ज्यामिर खाने बेला भएको छ?
भएको छैन।
अमिलो छ होला त।
अमिलो पनि खोइ कस्तो छ कोनि यति बेला त कस्तो छ, अमिलै भएको छैन।
फाइनल्ली हामीले यहाँसम्म पुऱ्यायौँ है, हाम्रो कोदो बारी यहाँसम्म पुग्यो।
भर्खरै
हेर्न सक्नुहुन्छ हाम्रो बारी है, हाम्रो बारी यो चाहिँ छुट्टै हाम्रो बारी हो। हामी चाहिँ अब लागेको खाना खानुलाई। अब चाहिँ गाइस हामी चाहिँ खाना खानु जाने हो,
मेरो चप्पल
किनभने भोक लागेको छैन खासै हामीलाई होइन। अघि खाजा खाएको तैपनि हाम्रो टाइम चाहिँ भयो 10 बजिरहेछ। सदा हामी 9 बजे खाना खाने मान्छे हो। आज काम गर्न आइसक्यौँ भनेर हामी चाहिँ यहाँ बोजूकोमा खाजा खाएकोले, मकै खाएकोले अलिक भोक चाहिँ हाम्रो मेटिरहेछ। अब चाहिँ जाने हो, गइरहेछौँ है त।
चादर मागेको, चादर माग्नु न बोजूलाई।
है चार्जर, ए मेरो चार्जर कहाँ पो छ? कहाँ पो राखेँ चार्जर? राखेँ मैले कहाँ? यहाँ भित्र छ, भित्र छ।
ल्याएको थियो भित्रै
ए ल अब चाहिँ हामी लाग्यौँ है घर। साह्रै ठुलो पो टिप्दैछु हौ म। अಯ್यो कस्तो ठुलो क्या। ल बोक,
यो नामलो पनि लगिदिनु पर्यो उतै
टक्कसँगले खानासँग खानुपर्ने हुन्छ हामी चाहिँ गएर।
ल हिँडौँ हिँडौँ, म अगाडि हिँडौँ।
ल हेरौँ हेरौँ हेरौँ।
खानासित खान्छ त्यत्रो त हिँड्दैन।
मुमा हिँड्नु अगाडि
मुमा इज अगाडि, मुमा इज अगाडि जानु न।
ऊ यहाँ पनि क्विन बाटिरहेको छ त।
खोइ
कहाँ छ
सानोवाला।
यो पो टिपौँ ल, कुही त सको यता फेरि
त्यो होइन भेट्छ भन्छु त।
ल्याउँदै हेरौँ, ल्याउने एउटा बोकौँ म।
ल
ए यो त यस्तो रहेछ, हेर्नुहोस् है साथीहरू, यस्तो छ गाइज, हेर्नुहोस्
हेलो गाइस, के फुल हो यस्तो चाहिँ नि राम्रो
ऊ जस्तो सेम देखिरहेछ नि, चिन्डो चिन्डो जस्तो देखिरहेछ है।
गुलाब जस्तै नै यो फुल चाहिँ।
ल फेरि पनि माई पोखरीमा पुगियो।
स्वागत छ हजुरहरूलाई।
स्वागत छ तपाईँहरूलाई हाम्रो इलामको माई पोखरीमा भनेर भन्नु मिलेन।
ए हेर्न कसले भन्नु
के राम्रै क्युट देखिरहेछ। कान्छे हो नि त, कान्छे हो, सबैको प्यारी कान्छे हो नि त, सबैको प्यारी कान्छे हो चाहिँ।
ल माई पोखरीमा माछा पनि छ है गाइस,
माछाहरू देख्न सक्नुहुन्छ, माछा त होइन भ्यागुताको माछा होला, देखिँदैन हौ खासै, खासै चाहिँ
देखाउनु न, देखिँदैन यस्तो गरेर
ऊ हेर्न उ त्यहाँ आमामा
देखिँदैन हौ, किरिरी रहेछ, देखिएन, देखिन्न क्या।
अलिक यस्तो यस्तो गरेर हुन्छ
ल गाइसहरू पुग्न लाग्यौँ है हाम्रो के भन्छ घरमा।
दरबार
सोमबारेमा पुग्यौँ हामी चाहिँ, पर गएको है शनिबारै, शनिबारै आज शनिबार। अब हामी चाहिँ शनिबार गयौँ काम गर्नु, सोमबारेमा पुग्यौँ अहिले।
सोमबारे
ओ बिहानदेखि यस्तो बनाइरहेको छ त।
के खस दामी छ त है हाम्रो घर।
घर दरबारमा झुटेर
दरबारमा लुगाहरू, हाम्रो लुगाहरू
झुन्डिरहेछ। फाइनली हामी पुग्यो।
फाइनल्ली पुग्यो। आइया विष्णु भाइ टेकिहालेछु, कोही कोही यता जाउँ न।
सरी।
फाइनल्ली पुग्यो। कुखुराको परेवा पानी आयो। अह लु
अहिले टक्क सकेर आएर पानी भरेर दिएर
नुहाउने। ल हामी चाहिँ खाना खाइसक्यो वरिपरि टक्कसँगले पानी बोकेर लाग्यौँ है फेरि पनि मेलोतिर।
डङ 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 डङ।
हामी चाहिँ डुङ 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 गर्छ होइन, मेलो लाग्यो, मेलो लाग्यो।
साइन्सको त डङडङै धेर हुन्छ र
अँ म त घरिघरि त हो
डङ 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 खाटे झन्डै भाँचिदियो।
ह्यान्ड्स अप ह्यान्ड्स डाउन गर्नुपर्छ त्यतिखेर। यो टोली चाहिँ हाम्रो आज छ, यो टोली टिम छ।
यस्तो यस्तो हिँड्दै थियो त हौ। ए सरस्वती माग्नु
माग्दै है। ल हाम्रो मेलो चाहिँ सकिन लागिसकिसक्यो है, यहाँ पुगिसक्यो हाम्रो चाहिँ अहिले काटेको बिउ चाहिँ सकियो भनेर फेरि पनि हामी अर्को 2-3 मुठा भए पनि काट्नु जानुपर्ने हुन्छ। अब सकियो, फाइनल्ली सकिन लागिसकिसक्यो हाम्रो पनि मेलो।
मान्छेले के लेख्नु रहेछ आमा कत्रो कत्रो डन्ठी नि।
फुलको बिरुवाहरू
खोइ योभन्दा ठुलो गरेर एक गरेर बुझ्छु अनि आधी जति
तिमीले खोर्सानीको बोटहरू रहेछ यहाँ, धेरै नकारौँ ल,
दुई तिन मुठा जति लैजाऊ न।
पसेन भने फेरि।
पसेन भने पनि के भयो त नि, यो उब्रिने भएको हो।
ल यहाँ चाहिँ ठुलो देखिँदैन त, टावरै भनेको त खै
के हो म्याम यो?
खै खोइ, यो त हाम्रोमा चारो मिल्छ, चारो दिन्छौँ क्या सुँगुरलाई,
यो के हो? यो चारो टन्नै पाउँछ यस्तो फुल।
अलिअलि पाउँछ। ल अब हामी चाहिँ फेरि पनि नपुगेको बिउ गाड्नु आएको छौँ गाइज। गाइज ठुल्ठुलो चाहिँ काटौँ ल। ल म चाहिँ एकदमै वर्षेउनी भयो क्या, वर्षेउनी भन्दा पनि 2-3 वर्ष भयो होला यसरी बिउ पनि काटेको थिइनँ, रोपेको थिइनँ पनि। आज चाहिँ मौका मिल्यो, ठ्याक्कै शनिबार पनि। यसरी राख्नु पऱ्यो एकछिन।
घिउ कमला कम्ती रहन्छ।
ल आजको हाम्रो ड्युटी फिनिस भयो है, ड्युटी फिनिस भैया, सकियो अरे। हामी चाहिँ अब निस्किने। अब एक दुई मुठा भए पनि घाँस काटिदिनु अरे हाम्रो बोजूलाई, अनि घाँस काट्न गइरहेछौँ। ऊ यहाँ घाँस काट्दैछिन् हाम्रो लक्ष्मी बुनुले। लक्ष्मी बुनुले काटिसकिसकिन्। अब अलिकति भए पनि हामी हेल्प गर्ने हो नि, जाने हो, फर्किने हो घर। आम्मामामामामा यत्रो मुठा, 5 मुठा कति छिटो अनि काटिसकेको यत्रो। घाँस चाहिँ साह्रै नै रहेछ हो नि, कति आम्मामामामा सिरुको घाँस रहेछ नि फेरि, सिरुको घाँस चाहिँ निकै पाउने ठाउँ के।
यो त कस्तो राम्रो छ। आउनु यहाँ फोटो खिच्नु,
यता यस्तो ठाउँ रहेछ है, यहाँ टावर छ।
उक्लेर आउनु है।
यो एनडिसीको टावर होला नि, एनडिसीको टावर रहेछ। अनि अहिले चाहिँ मौसम खुलेको छ। अघि बिहान चाहिँ एकदमै धुम्म धुम्म थियो भने अहिले चाहिँ अलिक खुलिरहेछ। ऊ डिङ्ला साइड चाहिँ यस्तो छ, यहाँदेखि देखिन्छ मजाले आजको हाम्रो काम। ल फेरि पनि फाइनल्ली घाँस काट्ने। यहाँ लक्ष्मीले काटिसकिन्, हाम्रो बहिनीले 5 मुठा, अब हामी चाहिँ 2 मुठा थप्ने हो। जाँदैछ है घाँस काट्ने। यहाँ आमामामामामा, Yes I am ready.
Are you ready?
साह्रो हौ यो घाँस भएको, मरिलो जान्दैन यो घाँस देखेर पनि।
घाउ होइन यहाँ।
होला है, एक मुठा काटौँ न, टक टक टक। ए मेरो हात कस्तो कसरी पर्कियो भयो मेरो खुट्टा त हिजो एकछिन त। ल गाइस, यस्तै छ है आजको हाम्रो डेली ड्युटी। डेली होइन क्या, डेली चाहिँ होइन है, आजको हाम्रो शनिबारको काम चाहिँ यस्तै छ। किन लागिसकिसक्यो, अब गएपछि हामी घर जाने हो। घर गएपछि नुहाउनु पर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ। आजको दिनभरि हाम्रो कामहरू यस्तै यस्तै छन्।
भयो म्याम।
तिमीलाई जुम गर्न आउँछ?
हजुर जाउँ ठुलो।
जुम गर्न आउँछ? जुम तर नतनाऊ, म त माथि पनि गइदिन्छु। पुरा देखिरहेको छ। है घाँस चाहिँ साह्रै राम्रो पाउने रहेछ है यो ठाउँमा। हाम्रो गाउँघरमा यस्तो घाँस भए त कति काटिदियो नि हौ। कति पर्ने हुन्छ क्या यहाँको घाँस देखेर म। तल तल
मलाई चाहिँ यस्तो घाँस चाहिँ काट्नै भएर राख्नु हौ, यस्तो घाँस चाहिँ काट्नै भएर
अनि यस्तो भएपछि त अनि काट्नु त मजा आइहाल्छ नि।
गलेको मजा हुँदैन यस्तो घाँस चाहिँ। धान जस्तो पो देखिँदो रहेछ हौ, धान जस्तो।
धान जस्तो
अँ
नुहायो के हो, म कहाँ पुगिसकिसकेँ। गाईहरूले लामो लामो घाँस भए जस्तो म त पुगिसक्यो नि बराबर।
भयो, देखाउनु
ल साथीहरू, हामी चाहिँ हाम्रो ड्युटी आजको पुरा फाइनल्ली सकेर पनि कम्प्लिट गरिसक्यौँ होइन।
खत्तम।
हामी चाहिँ खतम पारेर लागिसक्यौँ। अहिले चाहिँ अब घरतिर लागेको हामी। बोजूको घरदेखि चाहिँ हामी बस्ने घर गएको है त।
हामी अलिक पर पुग्यौँ। यहाँ एउटा उयो देखाउँ न नयाँवाला। यहाँ है,
के हौ बुहारी बुहारी बुहारी, चुम्की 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 बुहारी चुम्की बुहारी, यस्तो हुन्छ है हाम्रो पावर, हमारा जादु है ये। ल ल, तपाईँको आजको जे होस् के के काम गर्नुभयो संक्षिप्तमा सुनाउनुहोस् त।
मैले
के के काम गर्यो?
कोदोबार खने, घाँस काटेँ, अनि त्यति।
खने बाउसे है, ऊ चाहिँ बाउसे। बाउसे, हामी चाहिँ ऊ चाहिँ बाउसे भनेको खन्ने, हामी चाहिँ रोप्ने पऱ्यौँ है रोपाएर। अनि घाँस पनि काटिन् उनले नै, किनभने ऊ हामीभन्दा अलिक फुर्तिला छिन् क्या, फुर्ती फुर्ती एकदमै सबै काम होइन छिटो छिटो गर्ने उसको एउटा ह्याबिट छ। अनि हामी चाहिँ अलिक ऊभन्दा ढिला गर्छौँ नि त।
देखाउँ न फेरि एउटा देखाउँ त,
अनि उनले नै सबै बारी पनि खनिसकिन् होइन, बारी खनिसकेर हामीले चाहिँ रोपिसक्यौँ र उनले घाँस पनि काटिन् र हामीले पनि लास्टमा सघायौँ।
एउटा देखाउँ न म्याम।
अहिले चाहिँ गइरहेछौँ। ल अब हजुरको पनि चाहियो नि त आजको के के काम गर्नुभयो यसो भन्नुहोस् तपाईँ पनि।
मैले कोदो रोपेँ, घाँस काटेँ, बिउ काटेँ है।
ए हामी चाहिँ बिउ पनि काट्यौँ है साँच्ची नपुगेर। ल मेरो प्रतिक्रिया चाहिँ यस्तै छ, मेरो आफ्नो तर्फबाट त मैले भनिसकेँ।
हेर्नुहोस् है, हाम्रो माई पोखरी आइपुग्यो है।
हामीले आज त्यही हो, बिहानदेखि हामीले रोपेको कोदो सकियोरी, घाँस पनि काटियोरी गइरहेछौँ हामी चाहिँ घर अहिले।
ए
अब गएर चाहिँ नुहाउनु पर्ने हुन्छ।
यो फुल कति राम्रो हो नि, डल्लो डल्लो।
त्यस पश्चात टक्कसँगले हाम्रो तिनजनाको बसाइ हुन्छ अनि गफ गर्दै बस्ने हो। ल साथीहरू, अब चाहिँ हामी भिडियोलाई यही इन गर्न चाहन्छौँ, किनभने हामीसँग अब टाइम छैन।
समाप्त गर्छौँ।
तपाईँहरूले हाम्रो भिडियोलाई पुरा हेरिदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। ल यस्तै यस्तै भिडियोहरू हामी ल्याएर फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँहरू सकेसम्म हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्दै हामी चाहिँ अब छुट्टिन जान्छौँ। Thanks for watching, bye bye साथीहरू, नेक्स्ट भिडियोसम्मको लागि।